SW road version 2 officially हिजो मात्र रिलिज गरेको छ भनेदेखि अहिले यो SW road चाहिँ पाँचवटा भेरिएन्टमा अपडेट गरेको छ। एउटा learning version, that is free version, त्यसै गरी प्रोफेसनल भर्जन, अर्को इन्टरप्राइजेस भर्जन, त्यसै गरी सर्भर भर्जन र क्लाउड भर्जन। अहिले यो भिडियोमा चाहिँ यो learning version that is free version चाहिँ कसरी हामी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने भन्नेमा यो भिडियो ट्युटोरियल देखाउँदैछु। त्योभन्दा पहिला यो लर्निङ भर्जनमा के के हुन्छ त अथवा प्रोफेसनल भर्जन र यसमा के फरक छ, केही कन्स्टेन्टहरू राखिदिएको छ भन्दाखेरि यो लर्निङ फेज भनेको यो प्रोफेसनल भर्जनसम्म प्रोफेसनल भर्जनकै क्यापाबिलिटीमा रिलिज गरेको छ भनेदेखि अब यो यस लर्निङ भर्जनको सम कन्स्टेन्टहरू के के छ भनेदेखि यो लर्निङ भर्जन फ्री भर्जनबाट चाहिँ हामीले 2.5 किलोमिटर रोडसम्म चाहिँ हामी फ्रीली डिजाइन गर्न सक्छौँ। त्यसै गरी यसमा तिनवटासम्म अलाइनमेन्ट, मल्टिपल अलाइनमेन्ट चुज गर्न सक्छौँ। त्यसै गरी यसमा चाहिँ त्यो तिनवटा अलाइनमेन्टको स्टार्टिङ चेन्ज 0 नै गरिएको छ। त्यसै गरी ड्रइङ एक्सपोर्ट गर्दाखेरि चाहिँ दुईवटा ड्रइङ सिटमा एक्सपोर्ट गरिन्छ भनेदेखि त्यसै गरी जुन हामीले 2010मा SW road design गरेको छ त्यो SW road 2010को चाहिँ अब हामी यो फ्री भर्जन अथवा लर्निङ भर्जनमा चाहिँ इम्पोर्ट गर्न सक्दैनौँ। ल अब आउनुहोस्, अब हामी यो लर्निङ भर्जन कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने भनेर हामी देखाउँदैछौँ। त्यसको लागि पहिला हामीले चाहिँ SW रोडको वेबसाइटमा गएर चाहिँ हामी एउटा क्रिएट एकाउन्ट गर्नुपर्ने हुन्छ। फर्स्टमा हामी पहिला रजिस्टर गरौँ। रजिस्टर गरिसकेपछि सबै डिटेल दियौँ। यसै सबै डिटेल्स दिइसकेपछि अब हामी यसमा रजिस्टर अथवा साइन अप गर्छौँ। अब साइन अप गरिसकेपछि हामीलाई चाहिँ रजिस्ट्रेसन कम्प्लिटको लागि चाहिँ हामीलाई चाहिँ उसले लिङ्क मेलमा हामीलाई पठाइसकेको हुन्छ, मेलमा पठाएको हुन्छ। अब त्यो मेल चाहिँ चेक गरौँ। एक्टिभेट your software account. अब यसमा चाहिँ प्लिज लिङ्क बिलो एक्टिभेट गरौँ। अब एक्टिभेट गरिसकेपछि यो रजिस्टर भइसकेपछि अब हामी जुन अघि हामी फर्म भर्दाखेरि डिटेल्स दिँदाखेरिको इमेल एड्रेस जे छ त्यो इमेल एड्रेसको पासवर्ड हाल्छौँ। डाउनलोड दिइसकेपछि अब हामीले चाहिँ यहाँ के छ भन्दाखेरि SW version 2 professional छ, त्यसै गरी SW road version 2 learning phase learning edition छ भनेदेखि अहिले हामी लर्निङ एडिसन डाउनलोड र इन्स्टल गरिरहेछौँ भनेदेखि अब यो SW road version 2 को लर्निङ एडिसनको कन्स्टेन्टहरू के के छ यहाँ दिएको छ भनेदेखि बाँकी सबै चाहिँ हामी यो प्रोफेसनल भर्जनकै हामी सबै युज गर्न सक्छौँ। त्यसै गरी डाउनलोड लर्निङ एडिसन, यो डाउनलोड भइसकेपछि अब हामी इन्स्टल गर्छौँ। अब SW road learning version download भइसकेको छ भनेको अब हामी इन्स्टल गरौँ। इन्स्टल गर्नको लागि मोर रन एनिवेज फिनिस र लन्च। अब यो खोल्ने बित्तिकै के छ भनेदेखि फर्स्टमा एकछिन हामी साइन इन गर्नुपर्ने हुन्छ। साइन इन जुन अघि हामी फर्म भर्दाखेरि हाम्रो साइन इन गर्नुपर्छ। अब यसरी लगइन गरिसकेपछि हामीले एकचोटि अनलाइन लगइन गरिसकेपछि एक हप्तासम्म चाहिँ अब हामी यो अफलाइन चलाउन सक्छौँ र अफलाइन एक हप्तापछि फेरि हामीले एकछिन फेरि लगइन गरेर फेरि हामी चलाउन सक्छौँ। यसरी हामीले चाहिँ यो SW road V2 version learning edition चाहिँ हामीले के छ भन्दाखेरि यो प्रोफेसनल लेभलकै हामी प्रोफेसनल भर्जनकै हामी युज गर्न सक्छौँ, तर सर्टेन लिमिटेसन जस्तै 2.5 किलोमिटर रोडको लागि मात्र हामी डिजाइन गर्न सक्छौँ भनेदेखि अब यो लर्निङ एडिसन भनेको हामी सबै जस्तै अब फाइनल प्रोजेक्टलाई पनि हामी अब यो युज गर्न सक्छौँ। यसरी चाहिँ हामीले SW road V2 version learning edition चाहिँ हामी डाउनलोड र इन्स्टल गर्न सक्छौँ।